Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिला आज पनि यहाँहरूलाई म सम्झाउन चाहन्छु कि सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्र लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। सेयर बजारमा यो साताको अवस्था हेर्दाखेरि सबै कुराहरू सकारात्मक छ, सबै कुराहरू पोजिटिभली छ, तर पनि बजार किन घटेको छ, किन घटिरहेको छ, अझ खास गरी भोल्युममा अझ किन ड्राई अप हुँदै गइरहेको छ, भोल्युम किन घटिरहेको छ भन्ने आम लगानीकर्ता सर्वसाधारणदेखि लिएर सबैमा एउटा जिज्ञासा देखिन्छ र जिज्ञासा छ पनि। मार्केटमा एउटा के हुन्छ भनेदेखि बजारमा एउटा चक्रमा चल्छ, साइकलमा चल्छ भन्ने कुरा हामी सबैले नै बुझेका छौँ। र मैले यो सेयर बजारभन्दा थोरै अलिकति बाहिर गएर यहाँहरूलाई भन्नुपर्दाखेरि जस्तो हामीले एउटा कोभिडको खोप लगायौँ होइन, यो खोप भनेको एउटा मात्रै खोप लगाएर भएन, यसमा दुईवटा तिनवटा लगाउनु पऱ्यो। कोभिसिल्ड लगाउनेले दुईवटा, भेरोसिल्ड लगाउने तिनवटा भनेको एउटा डोज हुन्छ, जस्तो औषधिको एउटा डोज हुन्छ। यस्तो त्यस्तै जस्तो उदाहरणको लागि भने मैले त्यस्तै जस्तो अब यसमा पनि घट्न थालेपछि पनि एउटा घट्ने एउटा साइकल हुन्छ, एउटा चक्र हुन्छ, एउटा डोज हुन्छ भनौँ न, एउटा घट्ने लेभल हुन्छ। त्यहाँसम्म आएपछि अनि फेरि बजार माथि जान्छ। बढ्दा पनि त्यो एउटा के हुन्छ भने त्यो बढ्ने क्रमकोमा पनि एउटा टाइम र चक्र हुन्छ कि त्यो लेभलसम्म पुगेपछि अनि मात्रै बजार घट्छ। त्यो हुँदाखेरि यो घट्ने बढ्ने एउटा चक्र, समय अवधि र यसको साइकल हुने हुँदाखेरि जस्तो औषधिको एउटा डोज हुन्छ होइन, त्यस्तै जस्तो एउटा यसको स्टक मार्केटको पनि एउटा टाइम, एउटा सर्कल हुने हुँदाखेरि त्यो टाइम त्यो सर्कल पुरा नपुगिकन प्राविधिक रूपमा भन्नुपर्दा बाहिर जे जस्तो वातावरण छ त्यो कुरा टेक्निकल्ली भन्नुपर्दा हामीले बाहिरको सबै कुरा बिर्सिन्छौँ र बिर्सिनुपर्छ, किनभने बाहिरको कुनै पनि इन्भाइरोमेन्टले टेक्निकल्ली हामी त्यसलाई एनालाइसिस गर्दैनौँ, त्यो फन्डामेन्टल पार्ट पर्छ। तर फन्डामेन्टली जेसुकै भए तापनि के हुन्छ भने मार्केट एउटा साइकलमा चल्छ। साइकल भनेको के हो? साइकोलोजी हो। इन्भेस्टरको साइकोलोजी, मनोविज्ञान, इन्भेस्टरको बिहेभियर एनालाइसिस गर्दाखेरि त्यो एउटा उसलाई चाहिँ के हुन्छ भने एउटा मार्केटको हामीले यसलाई साइकलमा, यसलाई चाहिँ क्यान्डल स्टिकहरूमा, विभिन्न टुल्सहरूमा त्यसलाई चाहिँ रिफ्लेक्ट गर्ने हो, त्यसलाई चाहिँ रिफ्लेक्ट गरेर एनालाइसिस गर्ने हो। र त्यो गर्दाखेरि के देखिन्छ भने मार्केटमा मैले बोलिङ्गर ब्यान्डको जानेर यहाँ एरो राखेँ, जुन अप्पर ब्यान्डबाट जुन झर्दै झर्दै आएको भनेर बजार लोवर ब्यान्डमा केही सपोर्ट लियो, लोवर ब्यान्डमा पनि केही सपोर्ट लिइसकेर केही कारोबार भइसकेपछि यसले लोवर ब्यान्ड सरी मिडिल ब्यान्डमा यसले सपोर्ट लियो। मिडिल ब्यान्डमा सब केही समय यसले मिडिल ब्यान्डमा सपोर्ट लिएर अनि यो त्यहाँबाट पनि तल झरेपछि अब यसले कहाँसम्म झर्छ भन्दाखेरि यसले झर्दाखेरि यसले कम्तीमा पनि एउटा लोवर ब्यान्डमा यसले चाहिँ सपोर्ट लिन आएको, सपोर्ट ब्यान्डमा लिँदै गरेको देखिन्छ। अब यसले मिडिल ब्यान्डबाट छोडिसकेको हुँदा अब यसले केही कारोबारमा लोवर ब्यान्डमा आउन सक्ने, लोवर ब्यान्डमा यसले सपोर्ट लिन सक्ने। यो बोलिङ्गर ब्यान्डले हामीले विगतको हिस्ट्रीहरू हेर्दाखेरि पनि जस्तो यहाँबाट यसले घट्दै घट्दै आयो, केही समय यही नै चक्र पुगेको, केही समय यसले मिडिल ब्यान्डमा सपोर्ट लिएको छ र त्यसपछि मिडिल ब्यान्डबाट तल झरिसकेपछि पनि केही समय यसले मिडिल ब्यान्डमा लोवर ब्यान्डमा केही समय कारोबार भएर अनि त्यसपछि यहाँनिर यो बुलिस इन्गल्फिङ प्याटर्न भन्छ, यो अलिकति बुलिस प्याटर्नहरू यहाँ बनिसकेपछि अनि त्यसपछि मात्रै मार्केटले बाउन्स भएको देखिन्छ यो बोलिङ्गर ब्यान्ड अन्तर्गत हेर्दाखेरि। र भोल्युमको अवस्था हेर्दाखेरि भोल्युम किन ड्राइ अप भयो, भोल्युम किन घटिराखेको, किन घट्छ भने घट्दो बजारमा अलिकति कारोबारै कस्तो हुन्छ भने सेयरको भोल्युम, नम्बर अफ सेयर नै कम हुने र त्यसको प्राइस घट्दाखेरि त्यसको भोल्युम अब अभियसली घट्ने हुँदाखेरि अब यो कम हुने हो। र यसमा के हुन्छ भने घट्दो बजारमा अलिकति के हुन्छ भने लगानीकर्ताहरूले थोरै थोरै लगानी गरेका हुन्छन्, गर्नेहरूले पनि, बेच्नेहरू पनि आक्रामक रूपमा बेच्न नचाहने, किन्नेहरू पनि आक्रामक रूपमा किन्न नचाहने, बार्गेनिङ चल्दाखेरि मार्केटमा के हुन्छ भने यो चाहिँ भोल्युम घट्ने हो। र यो भोल्युम विगतमा को हिस्ट्री हेर्दा पनि बिस्तारै कम्तीमा चार पाँचवटा दिन, चार पाँचवटा कारोबार चाहिँ भोल्युम अलिकति ड्राइ अप भएपछि घटिसकेपछि अनि फेरि बजारले यहाँनिर हामीले यो विगतको हेर्दाखेरि यो भोल्युम घटिसकेपछि अनि फेरि त्यसपछि बजारले फेरि यो भोल्युम घट्नु भनेको युटर्न लिने एउटा सिम्टम्स पनि हो। यसले बिस्तारै बिस्तारै बजारले भोल्युम घट्दै घट्दै जान्छ र बिस्तारै फेरि बिस्तारै भोल्युम बढ्ने र बजारले युटर्न लिन्छ।
र एमएसिडी अन्तर्गत हेर्दाखेरि पनि यो हिस्टोग्रामहरू यो बोल्ड हुँदै गएको छ, बिस्तारै बढ्दैछ। र यसको लागि अब बुलिस क्रसओभर हुनको लागि अब यिनी यो चाहिँ बिस्तारै छोटो हुने, छोटा छोटा हुँदै जाने र यो चाहिँ फिक्का हुँदै जाने क्रमहरू बढिसकेपछि केही समय साइडवेजमा चलेर, अझ प्रष्ट भन्नुपर्दा अब केही समय साइडवेजमा चलेर अनि मार्केट चाहिँ फेरि यो बुलिसमा जान्छ। बजार के हुन्छ भनेदेखि सधैँ बढेको बढे गरेर एउटै रेटमा बढ्दैन र केही समय यसमा चाहिँ बुलिस भइसकेपछि केही समय फेरि साइडवेज लिएर करेक्सन लिए भएर अनि फेरि यहाँनिर एउटा इनर्जी कलेक्सन पनि हो। यहाँनिर इनर्जी एउटा मार्केटले एउटा इनर्जी लिएर अनि त्यसपछि जान्छ, माथि जाने हो। र आरएसआई हेर्दाखेरि लगभग यो सेन्ट्रल जोनै छ, सेन्ट्रल जोनमा चलिराखेको छ। त्यसले हेर्दाखेरि विगतमा सेन्ट्रल जोनमा केही तल आएर अनि फेरि त्यसपछि यहाँबाट अलिकति तल आइसकेपछि तल अलिकति धेरै लो पोइन्टमा अलिकति धेरै कारोबार हुन थालेपछि, कारोबार बढ्दै थालेपछि अनि त्यहाँनिर के हुन्छ भने वेट एन्ड सीमा बसेका इन्भेस्टरहरू, ट्रेडरहरू सबै अलिकति एग्रेसिभ भइसकेपछि अब चाहिँ बजारले मुभमेन्ट लिन्छ भन्ने चाहिँ धेरै मान्छेहरूलाई, धेरै इन्भेस्टरहरूको साइकोलोजी भइसकेपछि अनि त्यसले फेरि एकैचोटि त्यसले असर गर्ने हो। न्युजले खास गरी मार्केटमा, स्टक मार्केटमा हामीले न्युज यो ऊ भन्छ, तर न्युजले भन्दा पनि के हुन्छ, मार्केट साइकलले नै प्रभाव पार्ने हो। न्युज एउटा समाचार एउटा बहाना मात्रै हो सेयर बजारमा। त्यसले हुँदाखेरि यसले पोजिटिभ नेगेटिभ समाचारहरूले खासै असर गर्दैन। टेक्निकल्ली भन्नुपर्दा हामीले टेक्निकल्ली त्यसरी विश्लेषण गर्नुपर्छ। र अब यो फिबोनाचीबाट हेर्दा बजार 0.23को 2800मा एउटा सपोर्ट, राम्रो सपोर्ट चाहिँ देखिएको छ। यसले बजार चाहिँ यहाँनिर चाहिँ सपोर्ट राम्रो नै देखिन्छ। अब यो पिभट पोइन्टबाट भन्दाखेरि पनि यो सपोर्ट वानमा भनेको 2812 छ, बजार 2813मा बन्द भएको छ। 2812 एउटा सपोर्ट वान देखिन्छ, यसमा एउटा स्ट्रङ नै देखिन्छ यहाँनिर। अनि पिभट पोइन्टको सपोर्ट टू भनेको 2748 छ भने यो घटेमा त्यहाँसम्म हो। र घटेमा अझ अर्को भनेको 2673 भन्ने 2692 लगभग लगभग 2700 भनौँ त्यहाँसम्म देखिन्छ भने बढेमा यसले पहिलो प्रतिरोध 2932मा पहिला गरेको थियो, त्यही नै देखिन्छ अहिले पनि। बढेमा यसले प्रतिरोध, त्यसपछिको 2998 भनेको 3000, त्यसपछिको 3052 बढेमा त्यहाँसम्म यसले पिभट पोइन्टले देखाउँछ। र मार्केटको अहिलेको सिचुएसनमा हेर्दा अलिकति लगानीकर्ता पर्खेर हेरेको अवस्थामा पनि हो। त्यसैले बजारमा एउटा सामान्य नै अवस्थामा चलेको, एउटा चक्रमा चलेको छ। र केही समय बजार चाहिँ साइडवेज चल्ने, त्यसपछि बजारले फेरि मोमेन्टम लिन्छ। बजारमा एउटा घटबढ सामान्य नै हो। जसरी हामी हिँड्ने बाटो दायाँ बायाँ मोडिन्छ, त्यही नै हो सेयर बजारको बाटो भने पनि दायाँ बायाँ हुन्छ र कहीँ कुनै ठाउँमा स्ट्रेट हुन्छ, यही नै हो। त्यसैले सेयर बजारमा घट्छ बढ्छ। र हामीले गर्ने के हो त त्यसो भने हामीले गर्ने घट्दो बजारलाई महत्त्व दिनुपर्छ। मैले सधैँ भनिराखेको छु, हामीले बढ्दो बजारलाई होइन, हामीले बढ्दो बजारलाई मा भन्दा घट्दो बजारलाई धेरै केयरफुल्ली भएर हेर्नुपर्छ। घट्दो बजारलाई महत्त्व दिनुपर्छ भनेको घट्दो बजारमा थोरै थोरै किन्नुपर्छ, थोरै थोरै बजार यति नै घट्छ भनेर कसैले नो बडी नो स्टक मार्केट। र बजार घट्दाखेरि हामीसँग भएको पुँजी थोरै थोरै लगाउने नै हो। त्यसरी घट्ने पनि यो बुलिस ट्रेन्डमा बजार घट्ने भनेको अवसर हो। यसमा चाहिँ अहिले प्यानिक हुनपर्ने त्यस्तो कुनै अवस्था छैन। बजार घट्छ बढ्छ स्वाभाविक रूपमा। बजारमा एउटा साइकल वेबमा चल्ने साइकलमा चल्छ। अब मार्केट यो सातामा केही दिन घटेकोले बजारमा आज केही सामान्य बढ्न पनि सक्ने सम्भावना हुन्छ, किनभने बजार धेरै घट्दैन। बजार यो 4 दिनको कारोबारमा 3 दिन घटिसकेको छ। त्यसो हुँदाखेरि बजारमा आजमा केही सकारात्मक हुन सक्छ, पोजिटिभ हुन सक्छ बजारमा। तर अब त्यो कारोबारले सबै कुराले साथ दिँदै जाँदाखेरि बजारमा के कस्तो प्याटर्न फेरि बन्दै जान्छ भन्ने कुरा हामीले आगामी अडियोहरूमा हेर्दै सुन्दै जानुपर्ने हुन्छ। हेर्दै मैले यो नियमित अपडेट गर्नेछु। र यहाँहरू सबैलाई मैले आज पुनः एकपल्ट जसले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै अडियो सुन्न चाहनुहुन्छ भने यहाँहरूलाई मैले पुनः मेरो अडियो रेकर्ड चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै मेरो आजको छोटो अडियो यहीँ अन्त्य गर्दछु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।